म्युजिक भिडियोको राजाको रूपमा हामीले सुपरस्टार नायक पल शाहलाई देख्न सक्छौँ। सुपरस्टार नायक पल शाहलाई दर्शकहरूले म्युजिक भिडियोमा अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। यसै क्रममा पछिल्लो समय पल शाहको नयाँ म्युजिक भिडियो नआएको एक महिनाभन्दा लामो समय भइसकेको छ। अब भने फेरि पनि पल शाहको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आउने भएको छ। सुपरस्टार नायक पल शाहले नयाँ म्युजिक भिडियोमा अभिनय गरेको केही भिडियो र तस्बिरहरू यतिखेर सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुपरस्टार नायक पल शाहको व्यस्तता पछिल्लो समय फिल्म महोत्सव कार्यक्रम त्यसैगरी म्युजिक भिडियोमा रहेको छ र पछिल्लो समय पल शाहको नयाँ म्युजिक भिडियो नआएको एक महिनाभन्दा लामो समय भइसकेको छ। अब भने पल शाहको फेरि ब्याक टु ब्याक म्युजिक भिडियोहरू आउने भएको छ। हिजो सुपरस्टार नायक पल शाहले नयाँ म्युजिक भिडियोमा अभिनय गरिसकेका छन्। हिजो सुपरस्टार नायक पल शाहले नयाँ म्युजिक भिडियोमा अभिनय गरेको केही भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। सार्वजनिक भएको भिडियो र तस्बिरमा पल शाह र मोडल नारायणी खत्रीलाई देख्न सक्छौँ। पछिल्लो समय म्युजिक भिडियोमा दर्शकहरूले पल शाह र नारायणी खत्रीको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। पल शाह र नारायणी खत्रीले सँगै आधा दर्जनभन्दा बढी म्युजिक भिडियोमा अभिनय गरिसकेका छन् र यो जोडीले सँगै अभिनय गरेको म्युजिक भिडियोहरू ब्याक टु ब्याक सुपरहिट साबित पनि भइरहेको छ भने यो जोडीको डिमान्ड महोत्सव कार्यक्रममा पनि बवालै रहेको छ। पछिल्लो समय पल शाह र नारायणी खत्रीको जोडीले म्युजिक भिडियोमा मात्र नभएर महोत्सव कार्यक्रमहरूमा पनि तहल्का मचाउँदै आइरहेका छन् भने यो जोडीको डिमान्ड विदेशमा हुने कार्यक्रममा पनि एकदमै धेरै रहेको छ। अबको हामीले एक हप्ताभित्रमै पल शाह र नारायणी खत्रीलाई फेरि पनि नयाँ म्युजिक भिडियोमा जोडीको रूपमा देख्न पाउने भएका छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई सुपरस्टार नायक पल शाह कस्तो लाग्छ? पल शाहले अभिनय गरेको म्युजिक भिडियोहरू कस्तो लाग्छ? पल शाहको लगभग एक महिनाको ग्यापपछि नयाँ म्युजिक भिडियो आउँदैछ, हजुरहरू हेर्नको लागि कतिको एक्साइटेड हुन्छ? कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।